ननभेज पनि कुरो गरे होलान्, जानेका त त्यही छ यिनीहरूले, जम्मै मिलेर भट्टीमा रक्सी खान गएका होइनन्। ती चाहिँ किन गइन् त ल? जसले यो प्रश्न उठाइन् उनी त जान्नेलाई छान्ने, एकदम परिवर्तन गर्ने, not no not एगेनवाला हुन् नि ती त। त्यो भट्टीमा किन गयो कि? आफै त्यो भट्टीमा जाने, अब भट्टीमा गएपछि के के हुन्छ, के के हुन्छ नि रक्सी खाएपछि आफै भट्टीमा जाने, अनि भट्टीका कुरा ल्याएर अनि संसदमा जम्मैको लौडी उत्रियो, उनको पनि उत्रियो। कृषिको पोखराको हरकत देखिहाल्नुभयो, राप्रपाको हरकत देखिहाल्नुभयो। ट्रम्पले झन् धन्यवाद दिनुपर्छ तिनलाई, नेपालमा 79 अरब रुपियाँको प्रोजेक्ट आजबाट बन्द भयो। बेलुकासँगै बसेर रक्सी खाने, एकले अर्कालाई आरोप लाउने, जनतालाई भुलभुलैया पार्ने। हाम्रा मित्र राष्ट्र नै यो व्यवस्था परिवर्तन गर्नेमा छन्। कतिसम्म पत्ता लगायो अरे भने भारत र चीनले विदेशबाट तपाईँको अनुदान ल्याएको पैसा सिधै विदेशमा गएको रहेछ नेपाल। भोलि रबि लामिछाने फेरि गृहमन्त्री भए भने यही आइजिपी आएर के भन्छ थाहा छ? केपी शर्मा ओलीको दबाबमा हामीहरूले मुद्दा दर्ता गर्नु पर्यो। अहिले गृहमन्त्री के भन्छ, जिबी राई किन ल्याउँदैन? खोइ रेड कर्नर नोटिस कहाँ गयो? बेलुका राति भट्टीमा बस्ने, अनि रक्सी खाने, अनि महिलालाई दुर्व्यवहार गर्ने र दसवटाको छेडखानी गर्ने, कस्ता मान्छे छानेछौँ त हामीहरूले। त्यहाँ काङ्ग्रेसका पनि होलान्, एमालेका पनि होलान्, माओवादीका पनि होलान्, स्वतन्त्रका पनि होलान्। यो देशमा पहिलो एनजिओ बन्द गर्नुपर्छ, आइएनजिओ बन्द गर्नुपर्छ। टोटल 75% मान्छे सहकारीमा संलग्न छन्। अनि राम्रो भयो त, कति राम्रो काम गरे। ओहो, फास्ट्यागको विवाद के हो? खोकनाको विवाद, त्यो खोकना एरियामा किन फास्ट्याग बनाएको छैन? जनताको विवाद के हो? कसैले सोधो कसैले छ? हत्केलाले सूर्यलाई छेले जस्तै हो। सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने कुरा नियन्त्रण गर्न सकिन्छ। उनीहरू त के हो भने पञ्चायतभन्दा कडा, यी पञ्चभन्दा कडा कुरा गर्न थाले यिनीहरूले। जम्मै नियन्त्रण गर्ने, बोल्न पनि नपाउने भने पञ्चायतै ठिक रहेछ त। किन 17,000 मारेको, किन हाइज्याक गरेको? यो विद्रोह हुन्छ, व्यवस्थित हुन सक्छ, तर व्यवस्थितका नाममा नियन्त्रित गर्नु चाहिँ गलत काम हो। यो यति ग्रुप भनेको केपी शर्मा ओली अथवा एमालेको भ्रष्टाचारको अखडा हो। अहिले यो यति ग्रुपवाला छ, त्यसैले केबल कार बनाउँदैछ त्यहाँ। एक खालको चाहिँ यति ग्रुपले राज्य चलाएको छ। यति ग्रुपलाई कुनै मुद्दा पनि लाग्दैन, केही पनि लाग्दैन। स्थानीय मान्छे त्यसै त्यसको विरुद्धमा उत्रेका छैनन्। सायद दुई ग्रुपको व्यापारिक ग्रुपहरू यहाँ केही लागेका छन्। यसको भित्री खेल अर्कै छ। यहाँ जुन थानकोटको केबल कार छ, यो थानकोटको केबल कारमा माधव नेपालले स्वीकृति दिएको कारणले माधव नेपालले अथवा माधव नेपालका मान्छेको सेयर छ। त्यो पाथी भराको पनि कुनै राजनीतिक पार्टी, यही भने नि अघि एमाले नै काहीँ न काहीँ एमालेका कुनै ग्रुप त्यसमा संलग्न छ। साउनमा तपाईँको आँखा फुटेको गोरुले वर्षैभरि हरियो देख्छ अरे। जुन देशमा बुद्धि आर्जन गर्ने ठाउँमा पार्टीका झोलेले चाबी लाएर चाहिँ तपाईँको भिसी आउन दिँदैनन्, उद्देश्य के?
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सरकारले सामाजिक सञ्जाल नियमन गर्ने भन्दै जुन खालको विधेयक लिएर आयो, अब त 1 करोड जरिवाना गर्ने, 5 वर्ष कैद गर्ने, सामाजिक सञ्जाल दर्ता हुनुपर्ने अनेकन कुराहरू छन्। कतिपय राम्रा पनि विषय होलान्, तर यहाँ आलोचना गर्नेहरू के भन्दैछन् भने सामाजिक सञ्जालले यो संसार धानिरहेको, नेपालमा त कतिपय विषयहरू सामाजिक सञ्जाल मार्फत छताछुल्लो हुने गरेका, लुकाउन राखिएका विषयहरू, त्यही भएर कसरी हुन्छ, कस्नी मेसोमा सरकार पुग्यो भन्छन्। त्यही हो, के लाग्यो?
अब यो चाहिँ हिजो 62-63 सालमा आन्दोलन गर्दा यी आन्दोलनकारीलाई सामाजिक सञ्जाल चाहिँ सहायक भएको थियो। उनीहरूले संविधानमै के लेखे भने कुनै इलेक्ट्रोनिक मिडिया पनि, यी सामाजिक सञ्जाल पनि कुनै किसिमले प्रतिबन्ध गर्नलाई प्रतिबन्ध लगाउने गरी हामी कानुन बनाउँदैनौँ भने।
हजुर।
अब अहिले कस्तो भयो भने ठुला ठुला चाहिँ तपाईँको टिभी र पत्रपत्रिकाहरू विदेशीबाट र यी भ्रष्ट सरकार र भ्रष्ट नेताबाट परिचालित भए, तिनीहरूबाट जनताको आवाज जाने भएन। अहिले सामाजिक सञ्जालबाट जनताको आवाज गयो, सरकार विरोधी कुरा आए, सामान्य कुरो पनि तपाईँको मिनेटमा सर्वसाधारणले थाहा पाउने भए। यस्तो अवस्थामा अहिले समाजले यो सरकार चलाउने मानिसलाई यो सामाजिक सञ्जाल गाँडो भयो।
यी अरू त उनीहरूले नियन्त्रण आफ्ना कन्ट्रोलमा राखेका थिए विज्ञापन दिएर, सरकार विरोधी अथवा व्यवस्था विरोधी चाहिँ तपाईँको विचारहरू जाँदैनथ्यो। अब उनीहरूले तानाशाही शैलीमा त्यो ठुलोभन्दा ठुलो कसुर गरेर, कसुर र दण्ड जरिमाना गरेर सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजेर यो सामाजिक सञ्जाल नियन्त्रण हुँदैन। यो विज्ञानको अहिलेको उपलब्धि हो। संसारले सामाजिक सञ्जाललाई प्रयोग गरेर धनी भएका छन्। आज मात्रै पनि तपाईँको सूचना आएको छ, सरकारलाई ठुलो पैसा चाहिँ कर सामाजिक सञ्जालबाट आयो। अब यसलाई त सामाजिक सञ्जालले धेरै मान्छेले रोजगार गरेका छन्, व्यवसाय पाएका छन्। हिजो सामाजिक सञ्जाल नहुँदा ठुल्ठुला पत्रिकामा विज्ञापन गर्नुपर्थ्यो, अहिले त्यो विज्ञापन गर्नु नपरेर सामाजिक सञ्जालबाट मान्छेको व्यापार व्यवसायको विज्ञापन छ। अब यी ठुल्ठुला टिभी र पत्रिका यसको विरुद्धमा लागे, बाह्र भाइहरू बाह्र भाइ लागेर सरकारले यसलाई नियन्त्रण गर्न खोज्दैछ। तर त्यो ऐन आएपछि त्यो ऐनको प्रश्न उठ्छ। अनि तपाईँको यो विज्ञानको उपलब्धिलाई उहाँहरूले नियन्त्रण गरेर नियन्त्रण हुन्छ र हुँदैन। त्यसैले भारतमा एकचोटि एउटा कस्तो भयो भने इन्दिरा गान्धीका पालामा पत्रिकालाई यतिभन्दा बढी न्युज प्रिन्ट नदिने, कागज नदिने भनेर कागजको सिलिङ लगायो। त्यस विषयमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले के भन्नु भने कागजमा सिलिङ लाउनु भनेको यो विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गर्नु हो। अनियन्त्रित जति पनि पत्रिका छाप्दा भनौँ न लाख पत्रिका छापे भने त्यसको विचार लाख मान्छेकोमा जान्थ्यो। तिमीले पत्रिकालाई 20,000 पत्रिका मात्रै छाप्ने कागज दियौ भनेदेखि त त्यो पढाइ त 20,000 मान्छेमा मात्रै गयो। त्यसैले यो विचार र अभिव्यक्तिको स्वतन्त्रतामा सरकारले नियन्त्रण राख्न नसक्ने हुनाले यो निर्णय बदर हुन्छ। त्यो पत्रिकालाई न्युज प्रिन्ट अथवा चाहिँ पत्रिका छाप्ने कागजमा कोटा लाउन पाइँदैन भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। त्यसैले यो ऐन हेरौँ न त, अब उनीहरू अग्रगमन हुँदा रहेछन् कि पश्चगमन हुँदा रहेछन्? यी त अग्रगमनवाला मान्छे हुन्।
हजुर।
संसदले अग्रगमन गर्दो रहेछ कि पश्चगमन गर्दो रहेछ, हेरौँ न त। यो चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई आफ्नो राज्य सत्तालाई तपाईँको असर गरौँ, हाम्रा भ्रष्टाचारका कुरा निस्के, व्यथितिका कुरा निस्के भनेर त्यो विज्ञानको उपलब्धिलाई तपाईँको नियन्त्रण गर्न खोज्नु त हत्केलाले सूर्यलाई छेले जस्तै हो। त्यसैले यो ऐन आओस्, यसको प्रयोग होस्, अनि बढी त यो व्यवस्थाका झोले नै पर्लान्, तिनीहरूको पनि रोजीरोटी जान्छ। त्यसपछि विवाद आउला, सर्वोच्चमा मुद्दा पर्ला, एउटा केही निष्कर्षमा पुग्ला। तर के हो भने यो पश्चगामी कदम सरकारले नचाल्दा राम्रो
होइन, यो सामाजिक सञ्जाल अथवा यी माध्यमलाई चाहिँ नियन्त्रण गर्ने विषयमा योभन्दा अगाडि कै कार्यकालमा केपी शर्मा ओलीकै सरकारमा बडो मेहनत भएको कुराहरू पनि आएकै हो। सरकार के सामाजिक सञ्जालबाट डराउँछ अथवा होइन, सामाजिक सञ्जालले पनि त चरित्र हत्या गर्छन् कतिपयको, त्यस कारणले नियमन जरुरी हो?
होइन। सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने कुरा नियन्त्रण गर्न सकिन्छ, तर विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गर्न सकिँदैन। त्यो दर्ता गर्नुपर्छ। अलिकति तलामाथि भयो भने करोड करोडको जरिमाना भनेको के हो भने अप्रत्यक्ष रूपले नियन्त्रण गर्न खोजेको। भोलि ठहर हुनु नहुनु आफ्नो ठाउँमा छ। जुनसुकै युट्युब च्यानल लगायतलाई उहाँहरूले मुद्दा लागेर करोडको दाबी लिनुभयो भने त युट्युब च्यानल त बन्द हुन्छन्। त्यसैले बाँकी कुरो चाहिँ जनताले मूल्याङ्कन गर्ने, उनीहरू बोल्न पाइन्छ। हिजो राजाले बोल्न दिएनन्, हामी बोल्न दिन्छौँ भन्दै नि, अनि बोल्न पाउने स्वतन्त्रताको सामाजिक सञ्जाल विज्ञानको उपलब्धिलाई अहिले किन नियन्त्रण गर्ने? त्यसको अर्थ उनीहरूले देशलाई ऐद गरेका, भ्रष्टाचार गरेका, बेथिति गरेका, उनीहरू त के हो भने पञ्चायतभन्दा कडा, यी पञ्चभन्दा कडा कुरा गर्न थाले यिनीहरूले। त्यसो भए त यो जम्मै नियन्त्रण गर्ने, बोल्न पनि नपाउने भने पञ्चायतै ठिक रहेछ त। किन 17,000 मारेको, किन हाइज्याक गरेको, किन सुत्या ठाउँमा टाउको काटेको, यसले त धेरैवटा ठुला प्रश्न उठाए। अब जनताले यो कुरो विज्ञानको उपलब्धिलाई एउटा चाहिँ दण्ड सजायको छडी देखाएर बन्द गर्न खोजिन्छ भने यो विद्रोह हुन्छ। सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजे भने जनता यसको विरुद्धमा जान्छन्। हिजो भन्नुहोस् न, राजाका पालामा जब सामाजिक सञ्जाल र इन्टरनेट बन्द गरियो, हरेक मान्छे टेलिफोन बन्द गरियो, टेलिफोन बन्द गरेपछि सरकारको विरुद्धमा गए। अहिले पनि उहाँहरू यसरी नियन्त्रण गर्नुहुन्छ भने पहिलो त संविधानले दिँदैन, दोस्रो उहाँको आफ्नो भनाइले मिल्दैन, तेस्रो कुरो उहाँहरू पछाडि फिर्किँदै यसलाई त अगाडि लिएर जानुपर्ने कुरालाई पछाडि फिर्किनुहुन्छ भने यसको जनताले राम्रोसँग प्रतिकार गर्नुपर्छ। यसले सरकारलाई चाहिँ धेरै जिम्मेवार बनायो, तर आफ्ना कमजोरी कुरा प्रकाशन हुन्छ भनेर नियन्त्रण गर्ने हो भनेदेखि त त्यो त चाहिँ गलत काम हो। बोल्न त अथवा भन्नुहोस् न, विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, त्यो विचार र अभिव्यक्ति टिभीमा हुनसक्छ, पत्रिकामा हुनसक्छ, भाषणमा हुनसक्छ र सामाजिक सञ्जालमा हुनसक्छ। कसुर गर्न पाइँदैन, ठिक छ।
हालसालै एउटा सीसीटीभी फुटेज आयो, एउटालाई प्रहरीले भरमग्दुर गोदिरहेको, पछि त्यसमा उप छानबिन समिति बन्यो। त्यो 15 दिन पछिको के थियो,
हो, कति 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 ठुलो काम भयो त हेर्नुहोस् त।
त्यो नआएको भएदेखि त सामाजिक सञ्जालले थाहा पाउँदैन थियो।
न कुट्या कुटै हुन्थे, कुट्या कुटै हुन्थे। त्यसैले यसले ठुलो काम गरेको छ, सत्ताधारीलाई चाहिँ असर गरेको छ। किनभने उनीहरू त तानाशाही शैली थियो, कम्युनिस्ट प्रजातन्त्र, कम्युनिस्ट प्रजातान्त्रिक भएको देश न हो यो। कम्युनिस्ट कहिल्यै प्रजातान्त्रिक हुँदैन। अनि कम्युनिस्ट प्रजातान्त्रिकको खोल हेरेर आएपछि त आफ्नो काम त गर्छ। त्यसैले यसमा चाहिँ जनताले विद्रोह गर्नुपर्छ। यो स्वतन्त्रता कसैले पनि नियन्त्रण गर्न सक्दैन। व्यवस्थापन हुन, व्यवस्थित हुन सक्छ, तर व्यवस्थितका नाममा नियन्त्रित गर्नु चाहिँ गलत काम हो।
जस्तो यो अहिले पछिल्ला केही यता सरकारका कार्यशैलीहरू खास गरी जनता लक्षित कोणबाट एउटा ताप्लेजुङको घटनालाई यहीँ जोडौँ। ताप्लेजुङमा स्थानीयको अधिकार हो भने त्यहाँ वर्षौँदेखि चल्दै आएको मन्दिरमा केबल कार बनाउनु हुँदैन भन्ने उनीहरूका राय छन्। तर सरकार पछिल्ला केही यता यो नाफाखोर बिचौलियाहरूको पिछलग्गु भयो, उनीहरूले जसरी चाहन्छन् त्यसरी चल्ने भयो भनेर कैयन पटक यी समाजमै रहेका नेताहरूले प्रश्न उठाउँदै गर्दा, यहाँहरू जस्तै बौद्धिक वर्गले प्रश्न उठाउँदै गर्दा कोही व्यापारीलाई फाइदा दिनको लागि अनि त्यहाँ सार्वजनिक सम्पत्तिमाथि जुन खालको प्रश्न खडा र त्यहाँ चाहिँ केबल कार चलाउने प्रयोजनको लागि नागरिकमाथि जुन हिसाबको गोली र वर्षा कुराहरू भयो, त्यसलाई कसरी हेर्न सकिन्छ?
यो चाहिँ यति ग्रुप भनेको केपी शर्मा ओली अथवा एमालेको भ्रष्टाचारको अखडा हो, पैसा लगेर त्यहीँ हाल्ने। अहिले यो यति ग्रुपवाला छ, त्यसैले केबुल कार बनाउँदैछ त्यहाँ। यही केबुल कार बनाउनेमा एकजना पर्यटन मन्त्री थिए नि, के अधिकारी अरे, रविन्द्र अधिकारी, त्यही काण्डमा मरेका हुन्।
रविन्द्र,
अब यो राज्यमा दुई खालका, एक खालका यी माडवारी व्यापारीले राज्य चलाएका रहेछन्, एक खालको चाहिँ यति ग्रुपले राज्य चलाएको छ। यति ग्रुपलाई कुनै मुद्दा पनि लाग्दैन, केही पनि लाग्दैन।
यो आइएमई ग्रुपले चलायो त्यो चाहिँ चन्द्र ढकालको कसको लागेका छन् त्यहाँ भन्ने कुराहरू आइछ।
होइन होइन, यो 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 यति ग्रुपवाला पनि छ, ए आन्दनी के लामा सामावाला पनि छन्। अब यो चाहिँ अब यो भन्नुहोस् न, यी व्यापारी, यी राजनीतिक कभरका व्यापारी हुन्। अब अलिकति चाहिँ मान्छेलाई हिँडेरै जाने गर्दा एउटा धर्मप्रतिको आस्था बढ्ने, अलिकति मान्छेको स्वास्थ्य राम्रो हुने र जङ्गललाई मासेर जम्मै खाममा केबुल कार पुर्याइदिएका भरमा त्यहाँ स्थानीय मान्छेको रोजगारी टुट्छ। त्यसैले उही बद्री केदार भन्नुहोस् न, त्यो बद्री केदारमा पनि बडा अप्ठ्यारो ठाउँबाट गयो भने मात्रै धर्मको अलिकति महत्त्व हुने रहेछ, सजिलोबाट गयो भने धर्मको महत्त्व नहुने। स्थानीय मान्छे त्यसै त्यसको विरुद्धमा उत्रेका छैनन्। सायद दुई ग्रुपको व्यापारिक ग्रुपहरू यहाँ केही लागेका छन्, आइएमई ग्रुप अथवा यति ग्रुप के हो यो, यसको भित्री खेल अर्कै छ। त्यसैले कसले पाउने भन्ने झगडा होला यो। अब अहिले के गर्छन् हेरौँ, तर धेरै ठाउँमा यहाँ विकास निर्माणका काम गर्नुपर्ने ठाउँमा अब खालि मन्दिर घुम्ने, अब यो धर्मनिरपेक्षका बेलामा मन्दिर मात्रै चाहिँ तपाईँको बनाउने, मन्दिरमा जान सजिलो बनाउने, स्थानीय मान्छेको रोजगारी त जान्छ। त्यसैले 1-1.5 किलोमिटर त हिँड्दा पनि मान्छेको स्वास्थ्य राम्रै हुन्छ
होइन, हिँड्ने कुरो पनि त त्यहीँ दोलखामा कालिन्चोक भगवतीमा बनाएको जम्मा थोरै दूरीमा छ, महँगो पैसा लिइयो भन्ने कुराहरू छ, सार्वजनिक सम्पत्ति कुराहरू छ। यी चन्द्रागिरीमा पनि त्यो वन नै फाँडेर बनाइयो, यी खालका तर्कहरू छन्।
हो। त्यसले चाहिँ वातावरणलाई असर गर्छ। अब यहाँ भन्नु न, मनोकामना केबुल कार स्थापना गरे मनमोहन अधिकारीले त्यसमा सेयर पाए, त्यो सेयर मनमोहन अधिकारीको छ।
ए मनमोहन अधिकारीले सेयर पाएका छन् मनोकामनामा।
सेयर पाए बापत त्यो मनोकामनामा। यहाँ जुन थानकोटको केबल कार छ, यो थानकोटको केबल कारमा माधव नेपालले स्वीकृति दिएको कारणले माधव नेपालले अथवा माधव नेपालका मान्छेको सेयर छ, उसको पार्टीको मिटिङ त त्यही थानकोटको केबल कारकोले बनाएको होटेलमा हुन्छ, पचासौँ मान्छे त्यहाँ गएर दैनिक सुत्न पाउँछन्। अब यी राजनीतिक मान्छेहरूको आफ्नो देशको प्राकृतिक स्रोत दोहन गरेर पैसा कमाउने माध्यमको रूपमा आएको छ। त्यो पाथी भराको पनि कुनै राजनीतिक पार्टी, यही भने नि अघि एमाले नै काहीँ न काहीँ एमालेका कुनै ग्रुप त्यसमा संलग्न छ। र अनुसन्धान गर्ने हो भने भन्नुहोस् न, मनोकामनाको अनुसन्धान गर्दा कुन नेताको त्यहाँ पछाडि सेयर देखिन्छ, थानकोटको अनुसन्धान गर्ने हो भने सेयर देखिन्छ। र यो जनताले त यसमा प्रश्न उठाउनुपर्छ। वातावरण बिगारेर सरकारी सम्पत्ति भन्नु न त्यहाँ लगेर जङ्गलको बिचमा तपाईँको होटेल राखिएको छ त्यहाँ थानकोटमा। यो होटेल चाहिँ त्यहाँ प्रयोजन हो कि होइन त? त्यसबाट कति राज्यलाई फाइदा भयो, जङ्गल नोक्सान भयो कि भएन? त्यो 50वटा कुरा छन्। अब यिनीहरूले त जम्मै हाम्रो प्राकृतिक स्रोत पनि बिगार्ने भए, अब जग्गा जमिन पनि सरकारी सम्पत्ति ललिता निवासै खाए, गिरिबन्धु नै खाए, देशको सम्पत्ति त यी त भन्नुहोस् न, देश लुट्न आएका मानिसले देश त विकासै गर्दैन नि। हरेकमा ठाउँ ठाउँमा हरेक मान्छे हरेक व्यापारी संलग्न छन्, त्यो व्यापारीका पछाडि नेता छन्, त्यो नेताको पार्टी छ।
हजुर।
त्यसैले यो चाहिँ के हो भने हामीहरूले असक्षम मान्छेलाई सत्ता जिम्मा लायौँ। 46 साल यता असक्षम मान्छेलाई सत्ता जिम्मा लाएपछि सक्षम त्यसको राम्रो रिजल्ट आउँछ त। अहिले आएको हेर्नुहोस् त, तपाईँ आर्थिक मन्दीका कुरा गर्नुहोस्, ऋणको कुरो गर्नुहोस्। अहिले ट्रम्पले यो एनजिओको 89 अरब रुपियाँ अहिले ट्रम्पले चाहिँ एनजिओको बन्द गरेछन्। अब नेपालका जुन पश्चिमाले अमेरिकनले चलाएको एनजिओको 89 अरब रुपियाँ बन्द भयो। अब नेपालमा जो विदेशी एनजिओहरू आए त्यो एनजिओले जे जे भाँडभैलो गर्थे त्यो भाँडभैलो त यो राम्राका लागि भएको होइन। त्यसैले यो धेरैवटा कुरा, एउटा मात्रै कुरा छैन, टोटल कुरो यो देशको अहितमा मात्रै यिनीहरूले काम गर्छन्। त्यसको परिणाम के हो भने असक्षम मान्छेलाई हामीले जनताले पठायौँ जसको क्षमतै छैन। अनि नराम्रो बिरुवा रोपेपछि राम्रो फल त दिँदैन, फल त नराम्रो बिरुवाको फल नराम्रै हुन्छ। त्यसैले यसमा चाहिँ हामी जनता पनि जिम्मेवार छौँ। हामी जनताले नेता छान्दा अपराधिक ब्याकग्राउन्ड, अपराधिक पृष्ठभूमि नभएका मान्छे छान्दै छान्दैनौँ। अनि अपराधीले अपराध गर्न जान्दछ, जसले जे जानेको छ त्यही गर्छ, हुने भयो त, हुने भएका हुने बिरुवाका चिल्लापात भन्छ नि। कति वैदेशिक ऋण घटो, 72 सालमा 6 खरब थियो, अहिले 25 खरब पुग्यो। केपी शर्मा ओलीको साउनदेखि पुससम्म तपाईँको 2 खरब कि 1 खरब कति अरब ऋण थप्नुभयो उहाँले। हरेक वर्ष करिब 2-3 खरब नेपालको ऋण थपिएको छ। भयो त, जम्मैले रोजगार पाए त, सिङ्गापुर भयो त, स्विजरल्यान्ड भयो त। यसको परिणाम के हो भने असक्षम मान्छेलाई हामीहरूले सत्ता जिम्मा लायौँ। नजान्ने डाक्टरलाई लगेर जिउ जिम्मा लाएपछि त्यो मान्छेको मृत्युवरण असम्भावी छ, किनभने त्यो त राम्रो पढेको डाक्टरै होइन, नक्कली डाक्टरका फेला पऱ्यौँ हामी। अब नेतामा पनि नक्कली मात्रै फेला पर्ने र अपराधी मात्रै तपाईँको यो देशमा शासन सत्तामा हुने, निरपराध मान्छे जति यो अपराधीको देशमा हामी बस्दैनौँ भनेर निरपराध मान्छे त हिँडिसके। त्यसैले यो कुरो चाहिँ जनतैले महसुस गर्नुपर्छ। र यसले त के प्रश्न उठायो भने हरेकचोटिको निर्वाचनमा अपराधिक पृष्ठभूमि भएका असक्षम केही काम गर्न नसक्ने मान्छेलाई हामीहरूले चाहिँ राज्य सत्तामा पुर्याएको अर्थ हामी त्यो भोटको प्रयोग गर्न नसक्ने रहेछौँ, राम्रो मान्छेलाई भोट छान्न सक्दा रहेनछौँ भन्ने कुरो चाहिँ प्रमाणित भयो। यसले हामीहरूलाई अहिले भोटको जुन प्रजातन्त्र छ नि त्यो दिने बेला भएको रहेनछ कि, किनभने त्यो प्रजातन्त्र त हामीले मासु चिउरामा प्रयोग गऱ्यौँ।
त्यसको केही पाटोहरूमा म आउँछु, तर अहिले कानुन कार्यान्वयनकै कोणबाट हेर्दाखेरि भलै यो अब अदालत विषय, हजुर वरिष्ठ अधिवक्ता, लामो समय कानुनको चाहिँ ज्ञान ज्ञाता अध्येता पनि हुनुहुन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति ती रवि लामिछानेलाई एक ठाउँको मुद्दामा यति लाख यति लाख हुँदै करोड, त्यो धरौटी भनेको एक ठाउँबाट खुलिसके पछाडि त्यसैलाई कायम गरेर मिल्न सक्थ्यो कि सक्दैन थियो?
दोस्रो त्यो बढ्दै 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 जाँदा कोही व्यक्तिले अब त्यति पैसा छैन भनेदेखि चाहिँ जेलै बसिराख्नु पर्ने भने जस्तो देखिँदैन। यो संसदमा पनि यो प्रश्न उठ्या छ, मैले
होइन, यो कस्तो छ भने अब संसदमा त उठाए तिनीहरूले कति बुझेका छन् थाहा छैन।
संसदीय समितिमा।
फौजदारी मुद्दामा जहाँ जहाँ अपराध हुन्छ ती ती मुद्दा चल्छ। उदाहरणलाई भन्नुहोस् न, काठमाडौँमै एउटा मान्छेले एकै दिन ललितपुरमा एउटा मान्छे मारो, अर्को मान्छे आएर काठमाडौँमा मारो, अर्को मान्छे गएर भक्तपुरमा मारो, त्यही मान्छे त्यही दिन काभ्रेमा गएर मारो, त्यही मान्छेले त्यहाँबाट सिन्धुपाल्चोकमा गएर मारो, एकै दिन चारैवटा जिल्लामा मुद्दा चल्छ। किनभने उहाँहरूले बनाइदिएको कानुन, फौजदारी कानुन के छ भने अपराध भएको इलाकाले मुद्दा हेर्नुपर्छ। यो ठगी मुद्दा अथवा सङ्गठित अपराध मुद्दा र चाहिँ तपाईँको यो मनी लन्ड्रिङ मुद्दा त फौजदारी अपराध हो। कहाँ कहाँ अपराध हो त? काठमाडौँको सहकारी एक ठाउँमा ठगियो, पोखराको सहकारी अर्को ठगियो, भैरवाको सहकारी अर्को ठगियो, चितवनको सहकारी अर्को ठगियो, पर्साको ठगारी अर्को ठगियो। एकछिनलाई रवि लामिछानेले 77 जिल्लामा सहकारी खोलेर ठग्या भए 77 जिल्लामा जान्छ। त्यो कानुन उहाँहरूले बनाएको, व्यवस्था राम्रो अवस्था नराम्रो वाला मान्छेले कानुन बनाएका। अब उहाँहरूले बनाएपछि त कि एउटा के गरिदिनु पर्यो भने यस्तो कानुन चाहियो अब नेपालमा, यी हाम्रा नेताजीको भनाइअनुसार जसले अपराध गरेको प्रमाणित भयो भने त्यसलाई 10,000 पुरस्कार दिने,
ए प्रमाणित भए पुरस्कार पो उल्टो।
अनि जम्मै मान्छे एकदम सज्जन रहेछ, केही पनि अपराधमा सामेल भएको रहेछ भने त्यो मान्छेलाई 10 वर्ष कैद गर्ने भन्ने कानुन आयो भने न्यायाधीश त्यही गर्न बाध्य छ। यो मान्छे फलानु फलानु प्रमाणबाट अपराधी रहेछ, त्यसैले फलानु कानुनको फलानु दफा बमोजिम यसलाई 10,000 पुरस्कार दिने ठहर छ। यो मान्छे चाहिँ कहीँ अपराधमा सामेल रहन्छ, यसलाई चाहिँ 10 वर्ष कैद गर्ने ठहर छ। न्यायाधीशले त्यही गर्नुपर्छ। उहाँहरूले बनाइदिनु पर्यो नि त कानुन। ठुला मन्त्री अहिले व्यवहारमा आएको छ फेरि, माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा मुद्दा चलेन, लीला बल्लभ अधिकारीलाई मान्छे बिक्रीमा मुद्दा चलेन, ऊ चाहिँ धनराज गुरुङलाई सहकारी ठगीमा मुद्दा चलेन, अर्को एउटा के विष्ट कता रहेछ यता उत्तर छ साइडमा काठमाडौँको 8 करोड ठगिरहेछ एमालेको कोही मान्छे छ त्यहाँ, त्यसले तारिकमा बस्यो। अनि बाँसबारीको जुत्ता 12, बाँसबारी छाला जुत्ताको 12 रोपनी जग्गा अशोक चाहिँ त्यो छ नि उसको चौधरीको, त्यो अशोक कि विनोद चौधरी, त्यसलाई गरेको अदालतले धरोडीमा छोडो। अनि त्यो सुनकाण्डमा तपाईँको कृष्णबहादुर महरालाई 3 दिन थुनियो, त्यो कहाँ छ थाहा छैन। अनि अहिले तीन महिना संसद बन्द गरेर चाहिँ तपाईँको सुनकाण्डको प्रतिवेदन ल्याएको किन कार्यान्वयन हुँदैन? अनि तपाईँको भुटानी शरणार्थीमा विशेष हातले फैसला लेखौ, मन्त्री र नेतालाई मुद्दा लाग्दैन, जम्मै जिम्मेवार कर्मचारी। अनि ललिता निवासमा विशेष हातले फैसला गरौँ, मन्त्री र नेताले त कानुनै पालना गर्नु पर्दैन, जम्मै कानुन जान्नुपर्छ सचिवले, सचिव दोषी मन्त्री निर्दोषी, यो देशको कानुनै यस्तो छ। अहिले रवि लामिछाने चाहिँ यसमा फन्दामा के पऱ्यो भने उनको पनि बुझाइ धनराजले मुक्ति पाउने, त्यसपछि अरू मान्छेले चाहिँ यो चाहिँ नि लीला बल्लभले मुक्ति पाउने, अनि अर्को सभामुख छ नि लेखा समितिको के ऋषिकेशले मुक्ति पाउने, म किन पर्ने? त्यो चाहिँ तर्क ठिक छ, उहाँको तर्क सही हो। किनभने अरू जम्मै माधव नेपाल र बाबुरामले मुक्ति पाए नि मैले पनि त ठगेको हो नि, मलाई किन? त्यो तर्क सही छ, तर त्यो तर्क कानुनले त मान्दैन। त्यसैले अब जहाँ जहाँ अहिलेको मौजुदा कानुनी व्यवस्था बमोजिम जहाँ जहाँ तपाईँ अपराध गर्नुहुन्छ त्यहीँ त्यहीँ अनुसन्धान हुन्छ। जनताले त जाहेरी हाले नि त, 75 लाख मान्छेको सहकारीमा डिपोजिट गरेको पैसा कहाँ छ देखाइदेऊ न त, राज्य चलाउने तिमी होइनौ। 21 सिट त स्वतन्त्र पार्टीको पनि छ नि, त्यो जिम्मेवारी त तिम्रो पनि होला नि त। चितवनकै जनताको तिमीले मतदान गर्ने जनताको पैसा ठगिएको छ नि।
होइन, अनि एउटा रवि लामिछानेले चाहिँ ठगेको हुने, अन्यत्रतिरको चाहिँ नहुने, अनि फेरि वरिष्ठ अधिवक्ताहरू पनि त्यो रवि लामिछानेको जहाँ जहाँ मुद्दा चलाएको छ हामी त पीडितको तर्फबाट वकालत गर्छौँ भनेर जान पर्ने, अन्ततिर पनि त पीडित होला नि, त्यहाँ जान नपर्ने के हो यो?
होइन, यस्तो चाहिँ अहिले के हो भने अरूको त मुद्दै चलेको छैन, धनराज गुरुङको मुद्दा चलेको छैन, ऋषिकेशको मुद्दा चलेको छैन, एमालेको उसको छ नि बागलुङको के एकजना मेयर रहेछ, त्यसलाई त मुद्दा चलो, त्यहाँ त भएकै छ। अब मुद्दा नचले कहाँ कहाँ बहस गर्न जाने भन्नुहोस् त। गिरिबन्धुमा यो व्यवस्थाले जम्मै कन्ट्रोल मेकानिजम उहाँका हातमा छ। यहीँ एउटा प्रश्न उठ्यो भन्नुहोस् न, रबि लामिछाने गृहमन्त्री हुँदा चाहिँ यी जम्मै पोखरामा पनि, भैरवामा पनि, जम्मै ठाउँमा, काठमाडौँमा पनि उसलाई मुद्दा नचल्ने, जब रबि लामिछाने पदबाट मुक्त भएपछि मात्रै मुद्दा चल्ने, हाम्रो अनुसन्धान अधिकारी र हाम्रो कानुनी व्यवस्था कस्तो रहेछ?
त्यति बेलाका आइजिपीले त छैन भनेका थिए, प्रधानमन्त्रीले छैन भनेका थिए,
हो अहिले हो अब अहिले के भयो त व्यवस्था हेर्नुहोस् त, त्यही आइजिपी छ, त्यही आइजिपी संसदमा गएर र त्यही महान्याधिवक्ता त्यो अड्डा अहिले पनि छ। सार्वजनिक के भने रवि लामिछानेको विरुद्धमा कुनै जाहेरी छैन, प्रमाण पनि भेटिएन।
प्रमाण पनि भेटिएन। अब अहिले एकाएक प्रमाण आयो।
अब अहिले अनुसन्धान गरेकोमा त्यही आइजिपी छ, महाधिवक्ता कार्यालय त्यही हो, त्योभन्दा यता परेको जाहेरी होइन, त्योभन्दा अगाडि नै परेको जाहेरी हो। हाम्रा अनुसन्धान अधिकारी हेर्नुहोस् त, प्रहरीको आइजिपीको हालत के रहेछ, महाधिवक्ताको हालत के रहेछ। हामीहरूले त ठुला मान्छेलाई त मुद्दा नलाउने रहेछ। अब एकछिनलाई मानौँ भोलि रबि लामिछाने फेरि गृहमन्त्री भए भने यही आइजिपी आएर के भन्छ थाहा छ? केपी शर्मा ओलीको दबाबमा हामीहरूले मुद्दा दर्ता गर्नु पर्यो, रबि लामिछाने निर्दोष हुन्, यो जाहेरी पनि नक्कली हो, यो जाहेरी परेकै छैन, हामीहरूले नक्कली जाहेरी दर्ता गरेर मुद्दा चलायौँ केपी शर्मा ओलीका दबाबका कारणले भनिदिन्छ त्यही मान्छे। त्यति भनेपछि त्यो सरकारले के गर्छ भने रवि लामिछानेको मुद्दा फिर्ता गर्छ। हाम्रा राज्यका निकाय कस्तो हालत रहेछ त भन्नुहोस् त, यो व्यवस्था कस्तो व्यवस्था हामीहरूले ल्याएछौँ त? त्यो कि पद जिम्मेवार त्यो आइजिपीलाई बनाउने हो भने तिमी हिजो रवि लामिछानेका विरुद्धमा कुनै जाहेरी छैन भन्थ्यौ, महाधिवक्ता रवि लामिछानेको विरुद्धमा हाम्रो मातहतमा कुनै जाहेरी छैन भन्थ्यौ, अहिले जाहेरी देखो तिम्रो जाहेरी किन नखोज्ने भनेर खोज्यो त। हाम्रा अनुसन्धान अधिकारी कति सक्षम रहेछन्, कति स्वतन्त्र रहेछन्, प्रश्न भएन। अनि यो व्यवस्था चल्छ त? हेर्नुहोस् त, चाहिएका बेला जाहेरी छैन भन्छ त्यही मान्छे, अनि फेरि त्यो पदबाट खुस्केपछि हरेक ठाउँमा पूरक अभियोग पत्र दर्ता हुन्छ। रवि लामिछानेले जसरी पदको दुरुपयोग गरेर उनलाई अनुसन्धान गरेनन्, अहिले केपी शर्मा ओलीले गिरिबन्धुमा पदको दुरुपयोग गरेर अनुसन्धान गरेका छैन, अख्तियार दुरुपयोग अनुसन्धानमा उनकै अनुमान छ। भनेपछि के रहेछ त हामीहरूले ल्याएको व्यवस्था? कानुनको शासन रहेछ, हुकुमी पो शासन ल्याएछौँ त। मान्छे हेरेर परिस्थिति हेरेर पदमा हुनु एक किसिमको, पदमा नहुनु अर्को किसिमको हुँदो रहेछ नि त। यो प्रणाली काम लाग्यो, त्यसै मैले यो प्रणाली काम लागेन है, यसले ठिक बाटोमा लिएन, यो कानुनको शासन भएन, यो त हुकुमी शासन भयो, त्यसै भने होइन नि। मैले त तथ्यगत आधारमा भन्दैछु। अहिले भन्नुहोस् त, दक्षिण कोरियाको राष्ट्रपति निलम्बित राष्ट्रपतिलाई पुलिसले अनुसन्धान गर्छ, हाम्रा कुनै मान्छेलाई अनुसन्धान गर्दैन, अख्तियार हात बाँधेर बस्छ, खरदार सुब्बा मात्रै खोजेर हिँड्छ। अनि भ्रष्टाचारको ग्राफ कति बढेको छ त हेर्नुहोस् त। भ्रष्टाचारले नै यो देश सिद्ध्याउने भए। देशका कुनै भन्नुहोस् त राजा पालामा गिरिबन्धु खाएको थियो राजा अथवा राजाका मन्त्रीले, राजाका बडा महारानी त मुमा बडा महारानी बाल मन्दिरकी संरक्षक हुनुहुन्थ्यो, उनी भएका बेला बाल मन्दिरको एक आना जग्गा हिनामिना भएको थिएन। उनी हटेर गणेशमानकी छोरी आयो भने बित्तिकै बाह्र पनि गयो। अशोक चौधरी, अशोक के नाम छ त्यसको, खायो, मुद्दा चल्दैन। अदालतले भन्यो यो सरकारी सम्पत्ति हिनामिना गरेका छ, करारबाट हेर भनिदियो। अशोक चौधरीलाई मुद्दा गर्दा आदेश तारिकमा राख्ने आदेश गरिदियो, त्यो सुविधा अरू जनताले पाउँदैनन्। 10,000को चोरी मुद्दावाला मान्छे 25 दिन थुनामा बस्नुपर्छ, 3 वर्षभन्दा बढीको कैद हुने मान्छे अरू मुद्दामा थुनामा बस्नुपर्छ। रबि लामिछाने उप प्रधानमन्त्री भएका पैसा हिनामिना छ, फेरि सी सहकारीवालाको पैसा हिनामिना छ। जीबी राई कसैले ल्याउँदैन, जम्मैले टाउकोमा जीबी, यो अहिले गृहमन्त्री के हो त, जीबी राई किन ल्याउँदैन? खोइ रेड कर्नर नोटिस कहाँ गयो? जीबी राई खोजेको कुन हो? यी जम्मै मिलेपत्तो छन्। जम्मै जीबी राईबाट काङ्ग्रेसले पनि खाएको छ, एमाले पनि खाएको छ, माओवादीले पनि खाएका छन्। यी जम्मै अनुसन्धान अधिकारी जीबी राईसँग पैसा खाने, डुबे जनता, गरिब जनता भविष्यका लागि तपाईँको औषधि खान हुन्छ र वृद्धको बेलामा एउटा सहारा हुन्छ भनेर राखेको डिपोजिट खाइदियो। संविधान बनाउने संविधान सभाको मान्छे के इच्छा राजु तामाङ जेलमा छ, अनि अपराध गर्ने मान्छेले बनाएको संविधान होइन यो। इच्छाबहादुर तामाङ, अनि त्यहाँबाट यो के त रायमाझी छ नि एकजना टोपबहादुर रायमाझी, त्यो पनि जेलैमा छ।
टोपबहादुर।
अनि बालकृष्ण खान, यिनीहरूले नै बनाएको संविधान होइन। अनि त्यसै मैले अपराधीले बनाएको संविधान भने नि, अपराधीले बनाएको संविधानले के गर्छ? अपराध गर्न सजिलो बनाउँछ, जनताको सम्पत्ति डुबाउँछ। त्यसैले यो प्रणाली अपराधीका लागि स्वर्ग छ है। यो संसारका अपराधीका लागि नेपाल स्वर्ग हो, यो जम्मै आयो हुन्छ
होइन, अनि यो संसदमा रहेका सांसदहरू पनि यसो अनुगमनमा जाने, टन्न रक्सी खाने, ती सांसदले अहिले त सीसीटीभी फुटेज चाहियो, त्यो बिल पनि चाहियो भनेर रहेछन्। अनि कसलाई देश निकाला गर्ने हो कि कसको चाहिँ कतिवटा श्रीमती, यस्ता खालका तर्कमा पो जाँदा रहेछन्।
हो। अब कृषि बढाउन हिँडेका सांसद कृषि समिति रहेछन्, के धन्दा रहेछ तिनीहरूको? बेलुका राति भट्टीमा बस्ने, अनि रक्सी खाने, अनि महिलालाई दुर्व्यवहार गर्ने र 10वटाको छेडखानी गर्ने, कस्ता मान्छे छानेछौँ त हामीहरूले? हामीहरूले जनताले भोट दिएका मान्छे कस्ता मान्छे छान्दा रहेछौँ? मैले मेरो निवेदन गराई आम जनतालाई के भन्यो भने, तपाईँले पानी छान्न फिल्टर ल्याउनु भयो, तर फिल्टरबाट पानी छानिँदैन। जम्मै कीटाणु जति जम्मै त्यो फिल्टरबाट छिरेर आउँछ भने त्यो फिल्टरको काम भयो। फिल्टर भनेको निर्वाचन प्रणाली हो। जनता धेरै मान्छे उम्मेदवार उठे, जनताले कस्ता मान्छे छान्दो रहेछ त? यो फिल्टर निर्वाचन भनेको फिल्टर हो नि। गलत मान्छेलाई जनताले भोट नदिने, राम्रा मान्छेलाई झेडिदिए र राम्रो मान्छे सरकारमा गयो, संसदमा गयो भने राम्रो परिणाम आउँछ। अनि ती कृषि समितिका मान्छे पोखरामा गएर कस्ता रहेछन् त? त्यहाँ काङ्ग्रेसका पनि होलान्, एमालेका पनि होलान्, माओवादीका पनि होलान्, स्वतन्त्रका पनि होलान्, जम्मै एउटै भट्टीमा गएर रक्सी किन खान्छन्? अनि महिला मुक्तिको आन्दोलन चल्दो रहेछ नि त त्यहाँ। जम्मै कम्युनिस्ट त महिला मुक्ति हुन्, खुब महिला मुक्ति गरिन् माओवादीकै पम्फा भुसालले, त्यहाँ त महिला मुक्ति हुन थाल्यो। हेर्नुहोस् त के रहेछ त, हामीहरूले कथनी र करनी फरक रहेछ कि रहन्छ? जाँड खाने अनि यिनीहरूले विकास गर्छन्, स्वर्ग भयो त। कृषि कति उत्पादन भयो? हामी कृषिमा आत्मनिर्भर थियौँ। 5वटा त हामीसित धान चामल निर्यात कम्पनी थिए। प्रचण्डले भन्यो 50 वर्ष अगाडि त हामी कृषिमा आत्मोत्पादन थियो, हामी अरूलाई धान निर्यात गर्थ्यौँ, धान अनुदान दिन्थ्यौँ। अहिले विदेशबाट धान चामल आएन भने खान पाउँदैनन् नेपालीले। कति अग्रगमन भएछ त। यस्तै यस्तै अग्रगमन गर्दा गर्दै सिक्किम गएको होइन, अफगानिस्तानमा 2.5 लाख मान्छे मरेका होइनन्। त्यसैले यो सोच्ने नेपाली जनताले हाम्रो यो प्रणाली कस्ता मान्छे छनौट गर्दो रहेछ, महिला मुक्ति कस्तो हुँदो रहेछ, यही व्यवस्था मान्ने होइनन् जम्मै। स्वतन्त्र पार्टीका पनि यही व्यवस्था मान्ने, माओ पनि यही मान्ने, एमाले पनि मान्ने। कहाँ त्यो सिसी क्यामेरा फुटेज त सार्वजनिक गर्नुपर्छ, तर यी जम्मै मेलमिलाप गरेर त्यो डिलिट गर्छन्।
ए डिलिट हुन्छ त्यो सीसीटीभी फुटेज आउँदैन।
डिलिट हुन्छ, त्यो आउँदैन, त्यो सार्वजनिक हुँदैन। जम्मै मिलेका छन् नि, जम्मैको लङ्गोटी उत्रिन्छ नि त्यहाँ आएपछि। त्यहाँ त नन भेज पनि कुरो गरे होलान्, जानेका त त्यही छ यिनीहरूले।
अनि त्यो मिलेका हो भने त त्यो
एउटा त कृषि मन्त्री थियो नि के पराजुली भन्ने, हरि पराजुली धानको 15 गते धान दिवसका दिन के गरो थाहा छ हरकत, आखिर त्यही ड्याङ्गा मला हुन् जम्मै, त्यो हरकत त निस्किन्छ।
हरिपराजुली।
त्यसैले त्यो सिसी क्यामेरा फुटेज आउँदैन, आयो त आउँछ, आउँदैन,
अनि त्यो फुटेज आउँदैन भने ती सांसदले जुन हिसाबले माग गरिन्, किन माग गरिरहेछन् तिनले चाहिँ?
अब त्यो तिनै जानुन्, किन जम्मै मिल्छन्, जम्मै मिलेर भट्टीमा रक्सी खान गएका होइनन्। ती चाहिँ किन गइन् त ल? जसले यो प्रश्न उठाइन् उनी त जान्नेलाई छान्ने, एकदम परिवर्तन गर्ने, not no not एगेनवाला हुन् नि ती त। त्यो भट्टीमा किन गयो कि? के त्यहाँ कृषिको उत्पादन हुँदै थियो कि जनसङ्ख्या बढाउन गएका कि के हो? के प्रयोजनको लागि तिनी स्वतन्त्र पार्टी कि के के नाम गरेको, रावल सावल केही नाम छ, कठायत, तिनी त्यहाँ किन गइन्?
विनिता कठायत।
कृषि गर्न गयो कि माछा पाल्न गयो कि के गर्न गइन्? आफै त्यो भट्टीमा जाने। अब भट्टीमा गएपछि के के हुन्छ, के के हुन्छ नि रसी गएपछि, हो कि होइन?
खैर अब त्यो आउँछ आउँदैन, हुन्छ हुँदैन।
हो, पहिलो के कृषि अनुसन्धान गर्न गयो कि कृषि अनुगमन के हो त? भट्टीमा के गर्न जाइन्छ? कृषि अनुसन्धान हुन्छ, कृषि अनुगमन हुन्छ। आफै भट्टीमा जाने अनि भट्टीका कुरा ल्याएर अनि संसदमा छरस्त पार्ने, जम्मैको लौडी उत्रियो, उनको पनि उत्रियो। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे र एमाले, माओवादी र काङ्ग्रेसका मान्छे यहाँ फरक के रहेछ?
होइन, यो नेपालको राजनीतिक दलहरू खास गरी पार्टीगत रूपमा हेर्दा अध्यादेश ल्याउँछ सरकारले, नेपाली काङ्ग्रेसले विज्ञहरू भन्दै बोलाउँछ अनि सांसदहरूलाई यो अध्यादेशको विषय यो भनेर उसले बुझाइराखेको छ। अर्को एउटा राजनीतिक दल छ राष्ट्रिय प्रजातन्त्र पार्टी, उसको केन्द्रीय समिति बैठकमा असरल्ल परिस्थिति छ, कसैले कसैलाई थाङ्ने भनेको छ, कोही काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर के हो यस्तो बैठक भनेको छ, कसले कसलाई गाली गरिरहेको छ। राजनीतिक दलहरूमा यस्तो के दृश्य देखिँदो रहेछ
यो हुँदैन, यो प्रणालीको असक्षमता हो।
प्रणालीकै?
प्रणालीको फिल्टर अघि मैले भने नि, फिल्टरबाट पानी छाप्नु हो, गिलासमा आउँदा कीटाणु जम्मै आए। कस्ता मान्छे त्यहाँ त्यो समितिमा जनताले छान्दा रहेछन् राप्रपाका पार्टीमा, त्यही पार्टीमा भएका संसदमा आएका होइनन्। फिल्टरले काम गर्यो त, निर्वाचन रूपी फिल्टर भन्दैछु म। नराम्रा मान्छे छान्ने, भोट नदिने, छान्ने, राम्रा मान्छे त्यो फिल्टर राम्रो, उयो फिल्टर भन्नुहोस् न, राम्रो पानी चाहिँ तल झर्ने, नराम्रो पानी त्यो फिल्टरले क्यान्डल भन्छ होला त्यसलाई, फिल्टरको क्यान्डलले रोक्ने। राम्रो पानी चाहिँ माथि नै छ, कीटाणुवाला ब्याक्टेरिया पानी मात्रै तल झार्छ। ब्याक्टेरिया पानी भनेको कृषिको पोखराको हरकत देखिहाल्नुभयो, राप्रपाको हरकत देखिहाल्नुभयो, एमालेको हरकत छँदैछ गिरिबन्धु, अनि त्यहाँबाट तपाईँको ओम्नी यति कुनै भयो त? हेर्नुहोस् त, नेपालमा नेपालको चाहिँ तपाईँको वाइट बडीको भ्रष्टाचारको कुरो यहाँ 1 खरब 41 अरब भ्रष्टाचार ठहर्छ, उहाँ 7 खरब ठहर्छ अमेरिका। हेर्नुहोस् त, अदालतमा मुद्दा चलाउँदा पनि फाइदा हुँदो रहेछ, 6 खरब जान्छ, 5.5 खरब फाइदा भयो त्यो
उता विदेशमा गएर भ्रष्टाचार गर्नेलाई अनि विदेशी आयोजनाबाट आफूले डम्म हकारेका हसुरेकाहरूलाई त अहिले ट्रम्पको आदेशले त समस्या पार्यो होला है।
भ्रष्टाचार गर्नेलाई। हामीहरूलाई त 1 खरब हो। त्यसैले त अहिले बल्ल ठिक गरेछ ट्रम्पले। यो देशमा पहिलो एनजिओ बन्द गर्नुपर्छ, आइएनजिओ बन्द गर्नुपर्छ, यो देश समाप्त गर्ने एनजिओ र आइएनजिओ हुन्। ट्रम्पले झन् धन्यवाद दिनुपर्छ तिनलाई। नेपालमा 79 अरब रुपियाँको प्रोजेक्ट आजबाट बन्द भयो,
यो
अब यो देशको अहित हुँदैन।
एमसिसी नि।
एमसिसी त हेर्नु, यसले पनि फाइदा गर्दैन, बन्द हो, उसले चाहिँ बन्द गरौँ भन्छ, अर्थ मन्त्रालय बन्द गर्न भएर बन्द गरेन भन्छ। अब हाम्रो सरकारको भड्डा बस्छ, माग्या पैसाले छोराको बिहे भन्छ नि, माग्या पैसा ल्याएर यहाँ लोकतन्त्र चलाउने तिमी भयो त। ल सिङ्गापुर बनाइदेऊ, एउटा सकारात्मक देखाउ त काम, कति मान्छेलाई रोजगार दिनुभयो, कति औद्योगिक उत्पादन बढाउनु भयो, कति कृषि बढाउनु भयो, केही भयो भएको एउटा पोजिटिभ कुरो देखाउनुहोस् न। आज प्रधानमन्त्रीले बोलेको कथा सुन्ने भन्दै काङ्ग्रेसले एमाले पनि विकास गर्न सक्दैन भने नेपाल विकास हुँदैन भन्थे। यिनले विकास गर्छन्, जानेको छ, असक्षम मान्छे।
होइन, प्रधानमन्त्री त राम्रो काम गर्न खोजिराख्नु भएको छ अरे, यसो रुगा लागेको फोटो ल आइसियुको ल्याएर जे इच्छा गरिरहेछन् हुँदैन है पुरा भनिरहनु।
अनि हो कति राम्रो काम गर्नुभयो उहाँले। गिरिबन्धु 450 बिघा झम पारिदिनु भयो, खेतको अनकन्टारमा लाएर भ्यू टावर बनाइदिनु भयो, कस्तो राम्रो काम। अनि वाइट बडीमा 7 अरब भ्रष्टाचार भएको रहेछ, 1 खरब 47 करोडमा ठुङ्गो लागु। यति ओम्नीको कुरै छैन, विदेशीलाई नागरिकता बाँड्नुभयो, कति राम्रो काम गर्नुभयो। यस्तो राम्रो काम गर्ने संसारमा कोही हुन्छ? देशको भएको राजाले जोडेर प्रधानमन्त्री क्वार्टरमा यति जग्गा राखेर यसो टेनिस सेनिस खेलेर बसेन, स्वास्थ्य राम्रो हुन्छ भनेर दिएको जग्गा त्यो पनि खाइदियो। भ्रष्टाचारका पुलिन्दा हेर्नुहोस् त, कति राम्रो काम। सहकारी छ, सरकारले दर्ता गरिदिन्छ, संविधानमा लेख्छ सहकारी, निजी र सार्वजनिक तीन खम्बे आर्थिक नीति, अनि नेता भाषण गर्छन्। अब सहकारीले देश विकास हुन्छ, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, जनताले पैसा हाले, पैसाको भगारी चाहिँ जम्मै नेताले खाएको रहेछ। कुन नेता चोखो छ देखाउनुहोस् त। अनुसन्धान गर्दै जाने हेटौँडावाला बागमती प्रदेशका संसद पनि काभ्रेमा परेको छ दुईवटा। टोटल 75% मान्छे सहकारीमा संलग्न छन्। अनि राम्रो भयो त, कति राम्रो काम गरे। ओहो, ऋण बढाउनु भयो त्यति नै, वर्षको 2-3 खरब बढ्दो रहेछ ऋण। राम्रो, यस्तो राम्रो काम हो, उहाँलाई राम्रो छ। उहाँका हनुमान पाएका छन्, उहाँले एकदम सुविधा पाएको हुनुहुन्छ, जहाँ जाँदा सरकारी सुविधा छ, हाई हाई छ, आफ्ना हनुमानलाई जागिर दिन पाउनुहुन्छ, गजब छ।
होइन, 26 खर्ब बढी त सार्वजनिक ऋण
उहाँलाई त स्वर्ग छ। तर आम जनता के हो, 1 करोड मान्छे विदेशी अहिले, जम्मै घर खाली छ, सडक खाली छ, कर आउँदैन, देशको बजेट कहीँ विकास निर्माणका काम हुँदैन।
अहिले।
अब फास्ट्याग यिनीहरूले मेलम्ची बनाउँदैछ। फास्ट्यागमा खोक्नाको विवाद समाधान गर्न नसक्ने लोकतान्त्रिक सरकार, त्यहाँबाट सडक लानुपर्छ भन्ने कुरो त्यो विवाद समाधान गर्ने होइन, फास्ट्याग बन्द गराउने खेल गर्दैछन्। योभन्दा केही दिन अगाडि राष्ट्रपतिजी जानुभयो त त्यहाँ, उहाँ फास्ट्याग बनाउन जानुभएको होइन, उहाँ फास्ट्याग रोक्न जानुभयो। उहाँले ल्याएर खोक्नाको विवाद के हो, त्यसका सम्बन्ध मान्छे आऊ छलफल गरौँ के हो, उहाँले निर्देशन दिनुभयो सरकारलाई। फास्ट्यागको विवाद के हो, खोक्नाको विवाद, त्यो खोक्ना एरियामा किन फास्ट्याग बनाएको छैन, जनताको विवाद के हो, कसैले सोधो कसैले छ। 4 वर्षदेखि रक्षा मन्त्रीको अध्यक्षतामा त्यो फास्ट्यागको खोक्नाको विवाद समाधान गर्ने समिति बनाएको छ, किन सक्षम छैन? एउटा सडकको प्रवेश बिन्दुमा भएको विवाद समाधान नगर्ने यस्ता चाहिँ नामर्दले अनि सिङ्गापुर बनाइदिन्छु, स्वर्ग बनाइदिन्छु
होइन, प्रधानमन्त्रीले त आजै भनिराख्नु भएको छ देशलाई उन्नत स्तरमा हामी लैजाँदैछौँ।
भयो त उन्नत भएन। 450 गिरिबन्धु खानुभयो, वाइट बडीमा खानुभयो, ललिता निवासमा खानुभयो, अनि ओम्नीमा खानुभयो, यतिमा खानुभयो। उहाँ जस्तो एकदम चाहिँ सम्पन्न कहाँ छ र त? उहाँले त जहाँ पनि विकास देख्नुहुन्छ। उहाँका भनेको छ नि त भुटानी शरणार्थीमा चाहिँ टेकनाथ रिजालले बयान गरे को को छन्, उहाँका पिएको कुरो गरेको छ, उहाँकै श्रीमतीको कुरो गरेको छ, अनि भूपू प्रधानमन्त्रीका कुरो गरेको छ, ती के भयो? उहाँले त जम्मै साउनमा तपाईँको आँखा फुटेको गोरुले वर्षैभरि हरियो देख्छ अरे। उहाँ त भ्रष्टाचार एकदम गजब राम्रो भएको छ, देख्नुभयो त। ल घटाउनु पऱ्यो नि, आर्थिक विकास कहाँ गयो, वैदेशिक चाहिँ व्यापार घाटा घटाउनु भयो। एउटा युनिभर्सिटी उहाँका झोलेले चाबी लाएर बसेका छन्, पालै पालो, कहिले एमालेका झोलेले चाबी लाउँछन्, कहिले काङ्ग्रेसका झोलेले चाबी लाउँछन्। हेर्नुहोस् त, जुन देशमा बुद्धि आर्जन गर्ने ठाउँमा पार्टीका झोलेले चाबी लाएर चाहिँ तपाईँको भिसी आउन दिँदैनन्, उद्देश्य के? आफू जस्तै बनाउने। केपी शर्मा ओली एसएलसी पास, किन एमए पढ्नु पऱ्यो, किन पिएचडी गर्नु पर्छ त लगाइदिने चाबी। म एमए पढेर पिएचडी पढेर प्रधानमन्त्री भएको र सुतिया ठाउँमा टाउको काटेर प्रधानमन्त्री भएको त क्यान्टोनमेन्टमा खोलिदिउँ न युनिभर्सिटीमा, के के गर्ने, टाउको कसरी काट्ने, 17,000 कसरी मार्ने, ललिता निवास कसरी खाने, गिरिबन्धु कसरी खाने, अनि वाइट बडीमा कसरी पैसा कमाउने, अनि यति ओम्नी कसरी खाने, एयरपोर्टबाट सुन कसरी ल्याउने, अनि आफ्ना कार्यकर्तालाई कसरी बचाउने। लीला बल्लभ अधिकारी किन बच्यो? पैसा लियो जो चाहिँ तपाईँको चाहिँ मन्त्रीले लिएर गएको छ नक्कली कागज बनाएर, ती मान्छेलाई थुन्ने थुनिराखेका छन् त, के गर्नुहुन्छ? त्यसैले म चाहिँ के भन्छु भने यो प्रणालीको असफलता हो, यो प्रणालीले काम गर्दैन, यो प्रणालीबाट छानिएर आएका मान्छे कुनै पनि राम्रो हुँदैन। पोखरा घटनादेखि लिएर रवि लामिछानेदेखि लिएर जति मैले भने नि यो जम्मै काण्डमा यिनीहरू नै इन्भल्भ छ नि त।
खैर, अब प्रणालीको विरुद्धमा जनता कुन रूपमा आउलान्, जाँदा जाँदा एउटा विषय चाहिँ बताइदिउँ त। अध्यादेशको विषयमा जे खालका प्रश्नहरू खडा भए, सरकारी पक्षले के भनिदियो भने यो चाहिँ फास्ट ट्र्याकमा यसलाई पास गरिन्छ, पास भएन भने पनि अध्यादेश चाहिँ बाटै सरकार अगाडि बढ्ने हो भन्ने खालको धारणा राख्नु भनेर माओवादी नेताहरूले आपत्ति जनाएछन्।
अब त्यो उनीहरू पनि यही ड्याङ्गा मुला हुन्, एउटै ड्याङ्गा मुला।
एउटै हुन्
हिजो प्रचण्डले माधव नेपाललाई एमाले फोर्नका लागि अध्यादेश ल्याएको थियो रवा बनाएर।
र वा बनाएर
अब अहिले केपीले त्यही काम गरिदिए। राम्रो बिरुवा रोपेको भए पनि राम्रो फल आउँछ। आफूले के गरेको थियो? आफूले त धन्दा त्यही गरे हो।
अनि 17,000 मान्छे जय नेपाल गरेकै हो। अनि चाहिँ ललिता निवास ऊ चाहिँ वाइट उसमा भन्नुहोस् न तपाईँको यो बाबुरामले भनेको क्यान्टोनमेन्टमा 34 अरब खाएकै हो, एनसेलमा 72 अरब खाएकै हो। पहिले त्यो कुरो गरौँ न। बेलुका सँगै बसेर रक्सी खाने, एकले अर्कालाई आरोप लाउने, जनतालाई भुलभुलैया पार्ने, यी जम्मै एउटै सिक्काका दुई पाटा हुन्। यिनीहरूको बिचमा कुनै फरक छैन। यी पार्टी पनि अलग होइन नि, 12 बुँदे पार्टी हुन्, 12 बुँदेको निर्दलीय पार्टी। तर अब 12 बुँदेको भविष्य धेरै लामो देखिरहेको मैले छैन, सकियो, असफल भइसक्यो प्रणाली।
प्रयोजन सकियो।
अब हाम्रा मित्र राष्ट्र नै यो व्यवस्था परिवर्तन गर्नेमा छन्। कतिसम्म पत्ता लगायो अरे भने भारत र चीनले विदेशबाट तपाईँको अनुदान ल्याएको पैसा सिधै विदेशमा गएको रहेछ नेपाल। यहाँ नेपालमा जनतालाई विकास गरिदिन्छु भनेर ल्याएको पैसा नेपाल नआइकन विदेशी पैसा ब्याङ्कको खातामा छ। त्यो चीन र भारत दुइटैले पत्ता लगाए। अनि यो देश भोलि माग्ने र अपराधी देश भयो भने यसको असर चीन र भारत दुइटैलाई गर्दैनन्। त्यसैले चीन र भारत गहन विश्लेषणमा छन्। यो व्यवस्थाको भविष्य धेरै माथि देख्दिनँ, धेरै लामो म देख्दिनँ। यो कुरो यिनीहरूलाई पनि थाहा छ। त्यसैले एक नम्बर गियर लाएर भोलि खान पाइन्छ कि पाइँदैन, अहिले खाइहालौँ भनेर बोक्रैसँग खाँदैछन्। यस्तै ताल हो भने यो देश रहँदैन, अपराधीले यो देश देशै सिद्ध्याउने भए।
हस् बालकृष्ण सर, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
नमस्कार, धन्यवाद।